नमस्ते सबैजनालाई। आज म यता माथि टोखामा आइपुगिसकेको छु अनि यता चाहिँ हाम्रो एकजना आमा हुनुहुन्छ अनि उहाँको समस्याहरू के कस्तो रहेछ हजुरहरूमाझ हामी लिएर आउँदैछु। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ र सबैजनाले यो भिडियोलाई स्किप नगरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सबै आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला। आमाले यताको अब के के गर्नुपर्ने आमाको समस्याहरू राख्छु भन्दै हुनुहुन्थ्यो। हामी उहाँसँग कुरा गर्न जाँदैछौँ है। आमा, हजुरको नाम?
मेरो गीता श्रेष्ठ।
गीता श्रेष्ठ।
हजुर।
हजुरको छोरा?
हजुर।
कति वर्षको भयो?
अहिले 31 लाग्यो।
31?
हजुर।
जन्मजातै यस्तै हो?
यो जन्मजातै यस्तै।
ए, तपाईँ एक्लै एक्लैले हेर्नुहुन्छ?
अब मेरो परिवार भन्नु नि यो र म हो।
ए, एकल महिला।
हजुर।
त्यत्रो वर्ष आफैले हेर्नुभयो है?
अब के गरौँ त यसलाई? छ र कसै केही उपाय?
गाउँ कता हो?
गाउँ रामेछाप।
ए, पहिल्यैदेखिबाट काठमाडौँ बस्दै आउनुभएको?
काठमाडौँ बसेर त भइसक्यो 40 वर्ष।
ए, यतै जन्मिएको हो?
यो यहीँ जन्मिएको।
ए, अनि हजुरको के कस्तो समस्याहरू छ भन्नुहोस्।
सबैभन्दा ठुलो समस्या त अब बिट्टु भाइलाई नै थाहा छ।
हजुर।
पहिलो कुरो। दोस्रो कुरो, आजभन्दा 3 वर्ष अघिदेखि नै उहाँले यहाँको जग्गाको भाडा तिर्ने, इनार खन्ने, हामी आमा छोरालाई रासन पानी भर्ने उहाँले नै गर्दै आउनु भएको छ।
हजुर।
अहिलेभन्दा 3 वर्ष पहिलादेखि नै। यसको लागि साबुन, सरफ, दुध, बिस्कुट उहाँले नै भर्नु भएको छ। अब अहिले हालको लागि चाहिँ मैले उहाँलाई के रिक्वेस्ट गर्न खोजेँ भने, अब पोहोरको वर्ष नि जताततै पानीको भाँडा थापेर बर्खा कटाएँ।
हजुर।
अब फेरि हुरी बतासको भयो। अब यो बाँसहरू भाँचिनलाई उ यस्तो भयो। अब पोहोर पानीले डुब्यो नि त यहाँ।
ए, यो पुरै डुबेको?
डुबेको, पुरै डुबेको।
किन पानी जम्छ हो यहाँ?
होइन, पोहोर यो ढलको व्यवस्था चाहिँ थियो। अनि उहाँ मुखमा चाहिँ के कुरा मिलेन, त्यहाँबाट पास हुन दिएनन् के।
ए।
अनि नगरपालिकाले दिएन। अनि फेरि अहिले के भएर दियो त्यो मलाई थाहा छैन। अहिले चाहिँ ढलमा जान्छ जान चाहिँ, तर एकैचोटि स्वाट्ट जाँदैन, बिस्तारै जान्छ।
ए।
अहिले जम्न चाहिँ जम्दैन।
ए, अहिले
छिपछिपे चाहिँ बसिरहन्छ होइन।
हजुर।
स्वाट्टै चाहिँ जाँदैन, जान चाहिँ जान्छ।
ए।
अनि त्यस भएर अब अहिले वर्ष चाहिँ मैले भाइलाई 10 औँला जोडेर बिन्ती गरेँ, बरु म तातो पानी तताएर खान्छु, नुन पानी खान्छु, मलाई यति छानो चाहिँ बनाइदिनुहोस्। फेरि बर्खा लाग्यो, अब यो अपाङ्ग बच्चा लिएर म कहाँ जाउँ, मेरो जाने ठाउँ नै छैन। म महिनै पछि कोठा भाडा तिर्न सक्दिनँ। म मेरै घरको रासन पानी ग्यास नभएर दाउरा बालेको छु। अब यताउता घर बनाउने ठाउँ बोरा लिएर जाँदै ल्याउँदै भात पकाउँदै खाँदै गरेको छु। अनि त्यही भएर चाहिँ मैले बरु मलाई अरू नहेरिदिनुहोस्, यो छाप्रो एउटा बलियो बनाइदिनुहोस्।
यो छाप्रो आफ्नै हो?
छाप्रो लगानी त मेरै हो।
हजुर।
तर जग्गा त होइन नि।
जग्गा चाहिँ भाडामा?
जग्गा चाहिँ भाडामा। यो बनाइदिएको त जग्गा धनीले होइन, मैले बनाएको।
ए। यो जग्गाको चाहिँ वर्षको कसरी छ?
अब यसपालि त 35,000।
35,000।
पोहोर पनि 35 तिरे हो।
हजुर।
अनि पोहोर तिर्दाखेरि मैले भनेको म बरु सस्तो मस्तो जग्गा खोजेर जान्छु।
हजुर।
म 35,000 भन्दा माथि तिर्न सक्दिनँ।
हजुर।
यो लिएको 25,000मा होइन, अहिले बढेर बढेर 10,000 बढिसक्यो। त्यो 35को 35मै हुन्छ भने बस्छु, हुँदैन भने बस्दिनँ भनेको, हुन्छ बस्छ भनेको छ।
हजुर।
अब फेरि यो वैशाखमा तिर्नुपर्छ। अब वैशाखमा त्यो 35,000 लिएर जाँदा मान्छ मान्दैन थाहा छैन।
ए, वर्षैपछि बढाउने हो? वर्षैपछि?
वर्षैपछि बढाएर 2,000 बढाएको भएर अहिले 5 वर्षको 10,000 बढ्यो।
हजुर। ए, अनि कति वर्ष भयो त तपाईँ यही जग्गामा चाहिँ यसरी बस्दै आउनु?
यहाँ बसेको चाहिँ अब वैशाखमा 5 वर्ष।
वैशाखमा 5 वर्ष ठ्याक्कै यो कुन ठाउँ हो भन्नुहोस् त?
पुग्छ। यसलाई टोखा इकु टोल भन्छ।
ए, टोखा इकु टोल।
उयो भित्र बस्नेमा बोर्ड राखेको छ नि,
त्यहाँ गेटबाट हल्का भित्र।
भित्रलाई चाहिँ इकु टोल, यति टोललाई चाहिँ इकु टोल भन्छ। यो तल्लो चोकलाई चक्कु चोक, त्योभन्दा तल्लो भत्किया पुल, अब योभन्दा माथि भेटघाट चोक अनि टोखै हो।
हजुर। हजुर।